Welcome to my channel.
त कहाँ आमाले यत्रो बनाएर भ्यात्त यत्रो पारेर यस्तो भएको हामी
यत्रो कोक्रो थियो।
ए भ्यात्ता यत्रो
यत्रो थियो नि त।
कौन है ये लोग? कहाँ से आते हैं ये?
पारो।
यति यतिको छोटो छोटो रामे लच्छे, यति यति रामे
मलाई थाहा छ, यत्रो थियो नि
अँ ल खोइ
लच्छे रामे।
फेरि काकाले के नजन्मेले त नबोल्नु न हो। ए हिजो अस्तिको बच्चा यो माका पाखुराको मुनि भएको तपाईँहरू
आम्मा
यो।
यो त ऊ मात्र के अरे
गाई जरी हेर्नु है पाखुरा, this is पाखुरा।
यो पाखुरा होइन, यसलाई थाहै भन्छ होइन, यसलाई मुख भन्छ है, पाखुरा यसलाई भन्छ, यसलाई पनि पाखुरा भन्छ, यसलाई आम भन्छ है।
अँ ए अँ अँ ए अँ ए अँ अँ
अब अरू शरीरको बारे देखाउँ भने यसलाई नोज भन्छ, तपाईँको त्यो यहाँनिर फेस भन्छ है, चिक, गाला, माउथ
लु त सबै। ए अँ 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 हजुर हजुर तुथ, अँ तुथ, अँ अँ ल तुथ।
होइन, तुत होइन, त्यस्तै हुन्छ नि शरीरमा होइन। तुत केलाई भन्छ? जिब्रोलाई हो।
अरू तुथ हो जिब्रोलाई?
टङ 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 भन्छ जिब्रो, तुत भने दाँत होइन, त्यस्तै हो नि।
ए हो ट्यालेन्ट हो नि भदै। अँ तुथ। अनि अँ यो कानभित्रको गुजीलाई के भन्छ लु भन्नु त?
अब त के नै भन्ने र शरीरमा काना गुजीको लागि गुजी,
कसले भने नाकभित्रको यो रौँलाई के भन्छ अरे?
त्यसलाई पसभित्र भएकोलाई रङ होला हौ होइन, रङ भन्छ होला होइन।
ल साथीहरू हेर्नु है, 50 वर्ष पुगेको मान्छेको गफ हेर्नु, 50 वर्ष पुग्न आँटेको छ कि?
गफ यहाँ सुन्नु, माका जो पनि जहाँ पनि हुनुहुन्छ, केही जान्न भने मसँग सिकेर आउनु, गाउँको बारेमा फटफट भन्छु। हङकङ युकेको लागि चाहिँ म जान्दिनँ, नमस्कार भनिदिन्छु।
अनि ल कति वर्ष पुग्न आँटेको भए?
सुन्नु त्यस्तै हो, आउनुहोस् रमाइलो गरौँ। जन्म थरी हो, तर युके हङकङ बस्छ किन? जन्मिँदा बाँच्दासम्म उहाँ, तर मरेपछि लास नेपालमा किन?
अँ देखाउँछु नि यो त संसारले हेर्छ अब। ल
हङकङ युके सबै जान्छ, जिन्दगीभरि म त बित्यो भने नेपालमा किन?
अँ
किन त्यसको कोहीको प्रश्न छ? त्यो म किनेर जानु सक्दा आफ्नो ठाउँै छैन, अनि आफ्नो नेपालमा ल्याउनु
के गर्छ
अँ अँ
पर्छ है।
गर्नुहुन्छ।
अँ
जन्म थलो भनेको जन्म थलो, हामी त कहीँ जानु सकेनौँ, यही हो, यस्तै छ जिन्दगी।
कतिवटा देश गएर आएको भन्नु नि, कतिवटा देश गएर आएको भन्नु नि।
हजुर,
मामा हेरेर चासु
देश भन्दाखेरि बुलुम्पा, पाटी गाउँ, पिखुवा, रसिमले यही हो अहिलेसम्म गटेटा।
नगर नगर। अनि ए अँ अनि त्यहाँबाट के पो भन्नु आँटेको थियौ? ए कति वर्ष पुग्न आँट्नु भयो अरे?
र अर्को कुरा भनिदिन्छु, के भनिदिन्छु भने
वर्षै भन्दैन त, वर्षै भन्दैन त।
केटाको माने भनेको पैसा आइन्जेल, केटीको माने गालाको यो के अरे गालाको मासु भइन्जेल, त्यसपछि खाना
त्यो
खत्म, bye bye, tata, good bye, गया।
भनेको चाहिँ के हो?
है।
गालाको मासु भइन्छ भने चाहिँ के हो?
गालाको मासु सबै नै आऊ
अर्थ खुलाउनु पर्यो। ए अँ
चुम्की परेपछि ठुक्छ हे बुढी त्यहाँ जा उता जा, त जस्तो लगाउने हेर्ने हौ, अर्को छ उहाँ भन्छ।
त्यसलाई म लात्तीले हानेर यसरी उत्तालाउँछु।
र केटा मान्छे भनेको भन्नुहुन्छ नि पैसा भन्छ नि, 80 वर्ष नै 16 वर्ष केटी वा
आमामा गफ हेर न साथीहरू, हेर त 50 वर्ष पुग्न आँटेको बुढोको गफ, बुढो भनौँ न केटो, 50 वर्ष पुग्न आँटेको बुढोको गफ सुन्नु है साथीहरू।
हो। गफ यस्तो जान्छ। ए के पचाउनमा 16 वर्ष केटीहरूले यु पठाइदिन्छु, तर no money no tension भन्छ।
ऊ सुन्नु हो, आमामा गफ हेर खुट्टाको पछ नि। ल ल ल भदाइले दिन्छ यार।
No girlfriend no tension, no car no tension, no job no tension, one जिन्दगी वान फ्रिडम जिन्दगी है।
आमामा सुन्नु हो साथीहरू, चासुङ चाहिँ किन म जत्रै रहेछ भनेर फेरि चासुङ चाहिँ यता हो। अँ
यस्तै छ गाइजहरू भन्नु नमिल्ने सबै मेरो मान्य व्यक्तिहरू हुनुहुन्छ।
ल अरू अरू खोइ?
हजुर, अरू के हुनु?
हजुर हजुर। अन्त अरू केही मनमा लागेको मन्तव्यहरू यसो व्यक्त गर्नु पर्यो नि त।
हाम्रो नेपाल सबैको देशहरूको मान्छेहरू आफ्नो देशमा बस्दाखेरि रमाउँछन्, तर हाम्रो नेपालको देशमा चाहिँ अर्काको देशमा गएर किन रमाउँछन् है?
आँचकुइली मुन्टो हेर्नु, मुन्टो चुटिन्छ है।
त्यो हाम्रो देशको अब प्राविधिक अथवा
यो नसुनेको त कति 20-25 वर्षै भएको थियो त छोरा, यो गफ नसुनेको।
प्राविधिक हाम्रो अब माथिदेखि लुट्ने फुट्ने सबै तलदेखिको माथि हुने।
र त यहाँ
जहिलेसम्म नेपालीहरू आफूसँग सक्षम फुल हुँदैन यो देश जहिले पनि त्यस्तै अर्को देशमा रमाउने मात्र।
तलदेखिको माथिसम्म। नेता हो नि है, के को माओवादीको कि नेपाली काङ्ग्रेस कि एमाले कि के को?
जे जति आए पनि त्यस्तै हो। म जस्तो प्रधानमन्त्री भन्दा नि देश त्यस्तैको त्यस्तै हो।
ए
ऐसे तो नहीं होता है।
त्यस्तै हो है।
म भयो भने प्रधानमन्त्री गर्ने हो, तर दिमागमा छैदै छैन, के गर्ने त है।
ल ठिक छ। अनि अरू?
लक्ष्मणजी सरकार भन्नुभयो हजुरले।
अनि खोइ त अब इन्ड गर्नु पऱ्यो नि त।
इनमा अब इन भनेको के सकिएको है। म त नेपाली हो नि त फेरि है, इङ्ग्लिस नै हल्का भन्नु मिल्दैन, नेपाली भन्ने चाहिँ थोरै
ए हल्का रमाइलोले।
म जान्तर भयो, म जान्तर भयो।
एक्सक्युज मी, तपाईँले इङ्ग्लिसमा गर्नु कि भाषा नेपाली गर्नु कि हिन्दीमा गर्नु भन्नुभएको थियो अघि, होइन र?
अब
भनेको थिएँ त अब
हो, अनि इन्ड भनेको के हो त?
इङ्ग्लिसमा गर्छु भनेको थियो।
इङ्ग्लिसमा गर्छु भन्नुभएको थियो होइन र?
हो ल नेपालीबाट गर।
है। यो त
ल यताबाट आयो नेपालीबाट।
What you want भने जस्तो भएन होइन? र आजको कार्यक्रम, आजको मेरो यति वक्तव्यको लागि हाम्रो मभन्दा सानो बच्चा
त्यही हो कि इङ्ग्लिस चाहिँ?
होइन, यो चाहिँ यसले पनि हेपेर गएको होला सानोदेखि।
युके अमेरिका घुमेर आए। म चाहिँ यहीँ पर कहीँ जानु पारमा अलिकति फुपूहरूलाई पनि अलिकति इन्ट्रेस्ट रङ्गरस कार्यक्रममा लागि मात्र हो होइन।
होइन, हेपेकै होला, यसले फेरि होला नगर भनेको होला नि। होइन, तलबाट
र हाम्रो फुपूहरूसँग धेरै पछि वर्षपछि 25 वर्षपछि भेटघाट हुँदाखेरि रमाइलो
चासो होइन ए कान्छा चासो
नगर्नु, बाजेलाई नगर्नु।
र अलिकति
बाजे अरे
रङ्गरस मनोरञ्जन गर्नको
के पो?
दाजु हौ,
लागि गरेको थिएँ है।
ए दाजु हो, ए भदाई दाजु, ए दाजु रहेछ।
अनि यहाँ हामीले क्यामेराम्यान हुनुहुन्छ, मेरो माइली फुपू हुनुहुन्छ, अनि यता मुजमान फुपूको आमा हुनुहुन्छ, अनि यता हाम्रो ठुली फुपू हुनुहुन्छ, यता हाम्रो दाजुहरू, अनि यता हाम्रो सबै दिदी काकाहरू अनि फुपाजुहरू मात्र हुनुहुन्छ है।
बाज अघि बाजे भन्दै थियो अनि। के हुन्न, म मिलाइहाल्छु। हजुर हजुर
र यति भन्दै यहाँ मेरो आजको मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु।
हजुर।
धन्यवाद, नमस्कार भन्न चाहन्छु।
लु अध्यक्षमा घोषित, अध्यक्षमा घोषित। ल तर यो घरको अध्यक्ष चाहिँ होला बधाई। ल ल रमाइलो भयो, रमाइलो भयो, धन्यवाद।
चाहिँ गाउँकै देश के हो नि होइन? ल ल बिर्सिनु भयो मलाई, तपाईँहरूले बिर्सिनु भयो त
रमाइलो गरिदियो भदाइले होइन? बधाई, रमाइलो गरिदिनु भयो, धन्यवाद। धेरैमा भेट भयो, फेरि मेरो कुरै सुन्दैन त।
हो नि त हौ।
धेरैमा भेट भयो, रमाइलो गरिदिनु भयो। यो गफ नसुने त 20-25 वर्ष भएको थियो, धेरैमा सुन्नु पाइयो होइन, खुसी लाग्यो क्या।
तपाईँहरू त कट्टु नलाई गएको उधो, अनि कट्टु लगाएपछि आउनुभयो,
कट्टु चाहिँ लाएर गएको थिएँ है, छ्या कट्टु नलाएर चाहिँ कसरी हिँड्नु हौ?
कट्टु नलाई गएको होइन उधो।
मेरो बेजा कट्टु त थिएँ है, छ्या। ल कति हो कति
हो, अझ कट्टु ज्याकेटसँग लान भयो त हो।
कटु सिलाइमा थिएन त योपालि कसैलाई
अन्त नि है, छ्या कसरी
घटना कुरोमा गर्नु पर्यो नि।
ला
सबै कटु पनि हिँड्यो होला नि त।
अन्त
हावा कुरा नगर।
हौ
तपाईँले नि कट्टु छोडेर
ऊ हेर न गफ चाहिँ फेरि।
कट्टु चाहिँ हराएको थिएन है यो।
ल है साथीहरू, यहाँ चाहिँ यी दामाले खै मन्दाज भदाइ पनि भएको हुन् त है। दामालेहरूको सबैभन्दा ठुलो हो, तर कसो अरे सबैभन्दा बावन्ने कि कसो पो भनेको, के भनेको है?
सबैभन्दा अगाडि जन्मेको सबैको दाजु,
डन तर म हो छ क्या
ए दाजु,
तर सबैभन्दा पुर्के।
ए पुर्के, तर
होइन, दुईजना जन्मेको ठुलो
डन डन म दुईटा हो।
डन, डन अरे डन, लक्ष्मण डन। ल मैले घोषित गरिदिएँ मेरो भदाइलाई लक्ष्मण डन। ल हुन्छ, लु नमस्ते गरिदिनु नि त, लु ताली सबैले पड्काइदिनु। ल ठिक छ।
यो गाउँको डन होइन, देश।